यसरी काठमाडौँमा बसोबास गर्दै आएकी एकजना युवतीको ढोका फोरेर काङ्ग्रेसका नेताले जबरजस्ती बलात्कार गर्ने प्रयास पनि गरेका छन्। यो समाचार अहिले निकै नै भाइरल बनिरहेको छ। काङ्ग्रेसको तर्फबाट उनलाई छुटाउन प्रयास गरे पनि प्रहरीले भने छुटाउन मुस्किल रहेको जानकारी पनि दिँदै आएको छ। दर्शकवृन्द, तपाईको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला। बलात्कार गर्दा गर्दै काठमाडौँमा एकजना नेता पक्राउ परेका छन्। नुवाकोट काङ्ग्रेसका नेता रमेश अर्याल नाम गरेका व्यक्ति कोठाको ढोका फोरेर बलात्कार गर्दा गर्दै रङ्गेहात उनलाई पक्राउ गरिएको छ। नेपाली काङ्ग्रेस नुवाकोटका नेता रमेश अर्याल बलात्कारको अभियोगमा पक्राउ परेका छन्। गत चैत 22 गते शुक्रबार मध्यराती गोङ्गबुको एक युवतीको कोठामा ढोका फोरेर बलात्कार गर्न पुगेका अर्याल प्रहरीबाट घटनास्थलमै पक्राउ परेका हुन्। गोङ्गबुमा डेरा गरी बस्ने एक युवतीको कोठामा रमेश अर्याल मध्यरातको 12 बजेतिर ढोका फोरेर प्रवेश गरेर बलात्कार गरेपछि स्थानीयवासीको सहयोगमा त्यही व्यक्तिलाई पक्राउ गरेका हुन्। त्यही युवतीको मौखिक जाहेरीका आधारमा प्रहरीले मध्यरातमै अर्याललाई पक्राउ गरी अनुसन्धान गरिरहेको र अब अदालतमा मुद्दाको सुनवाई हुने प्रहरी निरीक्षक थापाले जानकारी दिनुभएको छ। युवतीको अर्यालसँगै नुवाकोटकै राजु श्रेष्ठको नाममा समेत किटानी जाहेर दिएपछि उनलाई पनि पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यद्यपि प्रहरीले राजुलाई घटनास्थलमा नभेटे पनि अर्याल काङ्ग्रेस नेता, क्याम्पस अध्यक्ष, इन्सुरेन्स कम्पनीको म्यानेजरिङ, त्यस्तै नगरपालिका साबिकको खड्ग भन्ज्याङ गाविस वडा नम्बर 3 का स्थायी बासिन्दा पनि हुन्। उनलाई पार्टी सभापति जगदीश्वर नरसिंह केसीले आमन्त्रित सदस्यको रूपमा पनि गत मङ्सिरमा मनोनित गरेका थिए। उनी रणभुवनेश्वरी क्याम्पस देवीघाटको अध्यक्ष र शिखर इन्सुरेन्स बटार शाखाको प्रमुख पनि रहेका छन्। के सबै नेताहरूलाई यसरी छुट छ? के सबै नेताहरू जे मन लाग्यो त्यही गर्न पाउने हुन् र? पक्कै पनि यो विषयमा हामीले चर्को आवाज उठाउनै पर्छ। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। तपाईको अमूल्य विचार कमेन्ट गर्न नछुटाउनुहोला। तपाईलाई अनुरोध पनि गर्न चाहन्छु, हाम्रो युट्युब च्यानल इन्फो खबरमा तपाई पहिलोचोटि आउँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो हरेक नयाँ भिडियो तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै।